हेलो साथीहरू, नमस्ते नमस्ते नमस्ते। तपाईहरुलाई स्वागत छ यो राज छेत्रीको युट्युब च्यानलमा। साथीहरू, तपाई यो राज छेत्रीलाई कहाँबाट कसरी हेर्नुभएको छ, सबै आराम कुशलका साथ हेर्नुभएको छ भन्ने मैले पूर्ण रूपमा विश्वास गरेको छु। साथीहरू, आज मैले फेरि तपाईँलाई एउटा सानो भिडियोको क्लिप बनाउँदैछु। त्यो क्लिप चाहिँ आफ्नै करेसाबारी जस्तै गाउँघरको यो खेतीको बारे बनाउँदैछु। यो अदुवा खेती गरेछ यहाँ मेरो बुढीले। यो अदुवा खेती, यो अदुवा खेतीमा यो झारले नि त आम्मामा, यो झारले यस्तो आएको छ। अब यसलाई हटाउने काम हुँदैछ। म यो हटाउने कामको लागि सानो भिडियो बनाउँछु। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सनु भन्दै यो भिडियोमा अगाडि बढाउँ है त साथीहरू, के के काम हुन्छ। ल है साथी हो। ल साथीहरू, यो अदुवा गोड्दैछु यहाँ मैले। अब यो अदुवामा यस्तो छ झार, हेर्नु त, यो झार कहिले सिद्धाउने होला। राम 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 राम, पच्यात्तै आएको छ झार पनि। ल यहाँ गोड्ने खेतालाहरू पनि छन् त, यी खेतालाले खालि गफ मात्रै लाउँछन्।
घरको काम गर्छ पऱ्यो।
अब त्यस्तो छ।
साउहरूलाई साउजीलाई साउ
यो साइडपट्टि चाहिँ गोडिसकेको, गोड्दै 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 अगाडि आइए। यतिसम्म भ्याइयो, अझै छ, सर्लक्कै छ यो हरियो जति पुरै। यो गर्नुपर्ने एउटा पाटै छ, घाँसले नराम्रोसँग ढाकेको। अब टाइम पास चाहिँ भएको छ।
मलाई रिस उठिरह,
यो हुने केही त होइन, त्यही पनि अब ल गर्दै जाउँ होइन, बसी बिहालो त हो।
रिस उठिरह। बुढीले काम गर्दैन।
तर गोड्दा गोड्दा हैरान छ, हात दुखेर बिजोग भइसक्यो साथीहरू पनि त, हात यस्तो भइसक्यो हात। ए भगवान्, के गर्ने होला नि। ल गरिखानुपर्छ है, न हात त माटोमा खेलाएपछि बल्ल पेट भरिन्छ। अब यस्तै यो हात चाहिँ साथी हो, यस्तै चाहिँ झार तान्ने हो। झ्याप झ्याप्प यो खेतालाहरूले काम कति गरे होइन। अलिक छिटो छिटो गर है, यो झार धेरै छ, यो तान्नुपर्छ। अदुवा सदुवा मारिसक्यो झारले। अब चिया खाने एकछिनपछि। ल चिया खाने पितम, चिया खाउँ। अब चिया खाने हो, अनि त्यसपछि फेरि तान्ने। घाँस त के गर्नु नि यो झार त। ल ल ठ्याक्कै यो जरामा यस्तै समातेर अदुवा मिठो छ सिन। अह, ठ्याक्क डाँडाको बिचमा हेर्नु त, सेतो हिउँ लागेको जस्तो बादल, डाँडामाथि बादल यसैलाई भन्छ। अह, यो सिनको हावामा आनन्द काम गर्दाखेरि क्या आनन्द छ। ल साथीहरू, अब भात खान जाने बेला भयो, 11:30 नि भइसक्यो। अब भात खान जाने, 12 नि भइसकेको छ, भात खान जाने हो।
12 12।
अझै बाँकी छ है साथी हो यो। अब बेलुका फेरि कति भ्याइन्छ, पानीले डिस्टर्ब गर्ने भने उखालिन्छ, नत्र यसलाई यतिकै राखिन्छ, फेरि भरे भरे भोलि दिन मजाले बितेछ है। ल घाँस उखालेर। गोधुलु साँझमा कति राम्रो सिन, रात पर्दै गरेको बेला देखिएको यो पहाडी सिन हेर्नुहोस्, कति राम्रो, कति सुन्दर, कति मनमोहक छ। यो सिनले त मनलाई क्या आनन्द बनाउँछ। त्यसको साथमा फेरि चाँद निस्के जस्तै पूर्णिमाको जुन बिस्तारै निस्किँदै गरेको यो हो नि त सिन। यो प्रकृतिको then, प्रकृतिले दिएको हाम्रो देश। आहा, कति सुन्दर छ। सबैले हेरेर चित्त बुझाउनु होला। साथीहरू, यो अदुवा गोडाइको काम लगभग 3-4 दिन, लगभग 4 दिन लाग्यो। बल्ल कति अलिकति बाँकी छ। यति सिद्धेसी अदुवा गोडाइको काम पनि सिद्धियो। अब यतातिर हेर्नुहोस्, उता अलिअलि बाँकी छ, त्यसलाई टापटुप पारेपछि भ्याइन्छ। यो अदुवा खेती कस्तो हुन्छ निरन्तर म तपाईँहरूलाई यसको अपडेट गराउँछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मेरो यो अदुवा खेतीको बारेमा बनाएको भिडियो। यो खेती चाहिँ फेरि गर्ने चाहिँ यो मेरो बुढीले हो, उता फर्केर बसिछे। अब कस्तो लाग्छ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। यो अदुवा खेतीमा बढी एकदम मेहनतका साथ साथ दिने मेरो सालो यता बसेछन् उहाँ, मकैले सेकिएछन् पितम आले मगर। यिनले चाहिँ एकदम मेहनतका साथ काम गर्छन्, मेहनती छन्। तर कहिलेकाहीँ फेरि त्यही हो है फेरि साथी हो, बटारिन्छन् नि फेरि यिनी पनि।
पानीको जलले
मैले नबटारिने तरिकाले यहाँ बाँधेर राखे जस्तै गरिरहेको छु।
बाँधेर राख्यो।
यिनले काम गर्छन्, एकदम ठिक छ। ल साथीहरू, ल यति भन्दै यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्छु। अर्को भिडियोमा फेरि भेटिने बाचाका सहित तपाईँहरूले मलाई सब्सक्राइब तथा कमेन्ट गरिदिनुहुन्छ भन्ने आशाका साथ हस्त सलाम, बाई बाई।